मेरो भ्लगको नाम मेरो ओइ मगर सुमो। ल।
अहिले भ्लग चलिरहेछ।
अँ।
इतनी खुसी, इतनी खुसी।
ल, एकचोटि व्हिली हान्ने ट्राई गरौँ है त एकचोटि। ओए।
मरना तेरे को डर नहीं लगता?
है, हामी चाहिँ यो सबजना जानु लागिरहेको छ ग्याङ। कतिवटा? 2, 4, 5, 6, 7, 8वटा बाइक कतिवटा उडाउँछ केटाहरू। राइडर 101 केटाहरू। स्कर्टहरू पनि सब हराइन्छ। गएको होइन रहेछ क्या त्यो, के अरे ऊ पो गएको रहेछ।
तो सुधर जाओ, सुन लो मेरी बात।
भन्दै भन्दै म चाहिँ मोटामोटी टुप्लुक्क आइपुगिसकेको छु यहाँतिर। यहाँतिर होइन भाइ, मेरो घरतिर। अब आफ्नो घर त होइन केटाहरू, अब भोलि पर्सि बनाउनु पर्छ है घर चाहिँ। मा भोलि एक दिन सपना भए पनि बनाउँछु म। त्यहाँनिर त सबै मेरो डिटेल त हेर्नु मिल्छ होइन। अनि त्यति बेला चाहिँ मलाई त्यसो होइन, मैले साँच्चीकै हो त्यो होइन, आफ्नो मान्छेहरू नै हुँदो रहेछ क्या, सबै रहेछ क्या। जहाँबाट जे भने पनि ल मलाई चित्त नबुझेको कुरा चाहिँ त्यो हो क्या। आम्मामा, के हो सर, के हो?
के हो sir?
I see, I remember, I do, I learn.
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला।
Hello guys, welcome back my YouTube channel. अनि सो सबैजनालाई ह्याप्पी न्यु इयर। अनि सबैजना इन्जोय गर्दै हुनुहुन्छ होला आज नयाँ वर्षको दिन। अनि म चाहिँ आज मेरो अलिकति काम थियो अफिसमा, अनि हाफ छुट्टी रे, त्यही भएर म भर्खर निस्केर आइसकेको छु। अनि त्यहाँ एकचोटि मूलपानी जानु पऱ्यो। अनि मूलपानी गएर चाहिँ अनि यसो केटाहरू भेट्नु पर्ला। अनि के छ, तपाईँहरू त इन्जोय गर्दा उफ्री पाखरी लडी मुन्टी गर्दै होला तपाईँहरू। म भर्खरै रेडी हुँदैछु अनि नुहाइसकेँ, नुहाइसकेर म रेडी भइसकेको छु। अब फाइनली म निस्किन्छु। अनि यहाँ मेरो हेलमेट सेलमेट पनि रेडी बनाइसकेको छु। अनि त्यसपछि मैले गोप्रो पनि फिट गरिसकेको छु। Then अब म आजको न्यु इयरको भ्लग पनि बवाल छ है, हेर्नुपर्छ है त गाइस। ल ओके, पछि भेटौँला। यो युज गर्छु है, टक्क टल्काउनुलाई धेरै राम्रो रहेछ, मलाई चाहिँ मन परेको। अरूलाई के कस्तो लाग्छ, मलाई चाहिँ ठिक लाग्यो। टक्क बनाउँछ क्या। र यी सानो सानो स्क्रचहरू पनि सब हराइन्छ। यस्तो छ। के जोडी मिलाउने? अनि कस्तो फोहोर भएको आम्मा। यहाँ। ल गाइस, म चाहिँ यता बौद्ध सौदा निस्किसकेको छु। अनि के भन्छ, यहाँबाट चाहिँ म मोटामोटी जान्छु होला उता। त्यो दाइको सामान छोडिदिनु पऱ्यो भनेर निस्केको। नयाँ वर्ष यस्तो छ है गाइस। मजा आउँछ है। मेरो पछाडि हिजो त्यो ब्रेक खोलेको थियो, अनि त्यही भएर कस्तो मामफुली लागि नै रहेको छैन भने कस्तो नलागिरहेको क्या ब्रेकै, त्यही भएर हल्का हल्का डर लागिरहेको छ मलाई। के खुलिरह हो कि के हो? ए, उताको चाहिँ खुल्यो, उताको चाहिँ कति धेरै मान्छे भिड भयो यार। Guys, look at the view. यो चाहिँ जोरपाटी।
अस्ति नै चाहिँ मेरो क्यामेरा सेटिङ नमिलिरहेको थियो, अनि गोप्रोको पनि उयो भाँचेको थियो कि के भन्छ गोप्रो हाल्ने नै प्ल्याट क्या गएको थियो। अनि मैले यो पनि किनिसकेको छु। अनि नयाँ वर्षमा यस्तै छ, यहाँतिर चाहिँ यस्तै रहेछ ट्राफिक दाइहरू। अनि मेरो चाहिँ हल्का ब्रेक लगाइरहेको छैन क्या पछाडिको, हिजो त्यो पछाडिको त्यो के भन्छ उयो तारै गएको हो कि भनेर, त्यो रबड क्या रबड हब गएको हो कि भनेर निकालेको, गएको रहेन रहेछ क्या त्यो, के अरे ऊ पो गएको रहेछ।
है तो सुधर जाओ, सुन लो मेरी बात।
के अरे रबड हब निकालेको तर गएको रहेन रहेछ। अनि मेरो चाहिँ के अरे त्यो कैँची बुस गएको रहेछ, कैँची बुस गएको रहेछ। अनि त्यही भएर टेन्सनमा अब कैँची बुस फेर्नलाई फेरि कति लाग्ने हो मामफुल यार, घरि के जान्छ घरि के जान्छ। यो बाइक राइडरहरूलाई पनि गाह्रो छ हौ। म पनि त्यस्तो धेरै राइड गरेर त हिँड्दिनँ खासै, म त त्यही अफिस जाने आउने मात्र हो। र पनि यति धेरै एक्सपेन्सेसहरू हुन्छ होइन। अब यसो युट्युब सुट्युबबाट पैसा सैसा आइदिएदेखि पनि त मजा आउँथ्यो नि त होइन। र यसो आउनु चाहिँ आउँछ अलिअलि, के गर्ने, तपाईँहरूको अझ साथ सपोर्ट पुगिरहेको छैन, अलि धेरै फुल भिडियो हेरिदिनु पऱ्यो कि तपाईँहरूले, मजा लिनु पऱ्यो नि त। अनि कति धेरै सबैजनाले हुन्छ नि। ल गाइस यस्तै छ यहाँको पार्टी प्यालेस, पार्टी प्यालेस रहेछ। अनि के भन्छ अरे, मैले एउटा कुरा भन्न मन लागिरहेको छ क्या मलाई होइन। अब त्यो कुरा चाहिँ कस्तो हो भनेदेखि अब तपाईँहरूले साथ सपोर्टै नगरेको भन्ने चाहिँ मिल्दैन होइन। कति धेरै सबैजनाले भिडियो सिडियो हेरिदिनु। अनि मलाई चाहिँ लागिरहेको छ अहिले पछाडि पछाडि हुन्छ नि, अब हल्का धेरै नभए अब मेरो जे होस् फेसबुक के अरे यता युट्युब पनि हल्का अब के भन्छ ग्रो अपै भइसकेको छ नि त होइन। अनि त्यस्तो हुँदाखेरि चाहिँ मान्छेहरूलाई डार लाएर होला है, के गर्दो रहेछ भने डार लाएर होला के हो अरे मेरो सब्सक्राइबहरू हुन्छ नि, मलाई जहाँसम्म लाग्छ मलाई मेरो आफ्नो मान्छेहरूले नै के अरे मेरो आफ्नो मान्छेहरूले नै सब्सक्राइब चाहिँ छ नि अनसब्सक्राइब गरे जस्तो लागिरहेको छ क्या मलाई। साँच्चीकै जोक गरेको होइन, तर मलाई लास्टै चित्त दुखेको छ है। मैले हेरी पनि रहेको थिएँ होइन, को कोले के के गरिरहेको छ भनेर। मेरो अकाउन्ट भएपछि त मैले त त्यहाँनिर त सबै मेरो डिटेल त हेर्नु मिल्छ होइन। अनि त्यति बेला चाहिँ मलाई त्यस्तो होइन, मैले साँच्चीकै हो त्यो होइन, आफ्नो मान्छेहरू नै हुँदो रहेछ क्या सबैभन्दा जाँडो जे भने पनि। ल मलाई चित्त नबुझेको कुरा चाहिँ त्यो हो क्या। अब मलाई सपोर्ट गर्नुपर्छ नि त होइन, ल आफ्नै मान्छे भएर सपोर्ट नगरे सबै अनफलो गरिरहेको थियो क्या, यति धेरै अनफलो गरिरहेको थियो कि होइन। अनि अस्ति मेरो हल्का ग्रो अप भएको छ अहिले मेरो जे भयो भने हल्का ग्रो अप भइरहेको थियो, अनि ठिकै पनि छ नि त। अनि मान्छेहरूलाई यस्तो धेरै रिस हुँदो रहेछ, ओ my goodness, hate मैले त सकिनँ। र मैले गर्नुपर्ने सपोर्टहरू चाहिँ म चाहिँ त्यति चाहिँ गर्छु है। जब सब्सक्राइब गरेर मान्छेको के नै जान्छ र यार होइन, सब्सक्राइब गरिरहेको थियो भने यसो ल भिडियो सिडियो आउँदा यसो हेरिदिने होइन। अनि मलाई चित्त नबुझेको कुरा चाहिँ त्यो हो क्या। खोइ मैले पनि ल सपोर्ट गर्नु पऱ्यो भनेदेखि मेरो ठाउँबाट त म फुल सपोर्ट गरिदिन्छु, प्रमिस। ल भोलि पर्सि इङ्गेज मैले केही यस्तो म कन्टिन्यू होइन, अब बुढेसकालसम्म मेरो एउटा मेमोरी पनि हो होइन। मलाई यो सबै युट्युबबाटै पैसा आओस् फेसबुकबाट पैसा आओस् भनेर मैले गरेँ होइन होइन। तर मलाई त्यो सरकार भएन होइन, पैसा आओस् नआओस् सरकार भएन, मेरो मेमोरीको लागि पनि हो एउटा चाहिँ होइन। त्यहाँबाट भएन तपाईँहरूलाई भोलि पर्सि इन्केस म केही गरेर अलिकति राम्रै गर्न सकेछु भने यो सेक्टरमा तपाईँहरूलाई म त्यति सपोर्ट चाहिँ गरिदिन्छु क्या ल, स्योर हो। अनि त्यही भएर त्यस्तै छ, हल्का चित्त दुखिरहेको थियो भनौँ न। मान्छेहरूले अब कसैले पनि गरिखाएको त देख्नु चाहँदैन सहँदैन, त्यही भएर पनि होला हुन चाहिँ होइन। अनि त्यही भएर त्यस्तै छ। एनिवे नो प्रब्लम, तपाईँहरूलाई हेर्नै पर्छ गर्नै पर्छ भन्ने छैन होइन। तपाईँहरू मेरो कतिजना सब्सक्राइब हुनुहुन्छ होला र ल सब्सक्राइब भन्दा पनि म अब आफ्ना आफन्तहरूलाई मैले भिडियो सेयर गरेको कतिजना चाहिँ हुनुहुन्छ होला र ल। तपाईँहरूले नहेरे पनि मेरो भिडियोमा ल फेसबुककै कुरा गर्ने हो भनेदेखि लाख लाख पुगिरहेको हुन्छ तपाईँहरूले गर्दाखेरि हो र। त्यही भएर अब यस्तो भन्यो भनेर चित्त चाहिँ नदुखाउनु भयो भने मलाई मनमा लागेको कुरा चाहिँ यस्तो भने मात्र हो क्या है त गाइस। के साह्रो पेलेर आउनु पऱ्यो है यो। म चाहिँ भन्दै भन्दै त्यस्तो भन्दै भन्दै म चाहिँ मोटामोटी यहाँ आइसकेको छु है त।
मूलपानी। ओहो यार, एकचोटि थोरै सामान चाहिँ किनेर लानुपर्ने थियो। कहाँ पाउला त फेरि? ओहो, मेरो भ्लगको नाम मेरो ओई मगर सुमो, OE MAGAR अनि सुमो SUMU।
OE मगर
ल
अहिले भ्लग चलिरहेछ?
अँ चलिरहेछ, भरे तिमीलाई हेर। म यहाँ सानो सामान लिन्छु भनेर थिएँ, बिर्सेछु कि मैले। हेत्तेरिका भाइहरूलाई चाहिँ फेरि युट्युबर, तपाईँको युट्युबको नाम के छ भनेर सोधिरहेको थिएँ बिचरा। म चाहिँ यहाँ थोरै सामान लिउँ भने बिर्सेर सुई सुई हिँडेछु। यहाँ के हो यो, फ्रुट्स हो कि होइन? छैन जस्तो छ यहाँ त। कहाँ पाउला त फेरि? हेत्तेरिका बाटोतिर थियो होला, मैले यादै गरिनँ। ल केही छैन, अलि अगाडि गएर लिनु पऱ्यो। पछाडिको ब्रेक लगाइरहेको छैन मेरो, होइन? ल है गाइस, ल म फेरि त्यहीँ पुगिसकेको मान्छे कहाँ जानु पऱ्यो? हेत्तेरिका दिमाग खराब बनाउँछ मलाई पेट्रोल नभएको बेलामा। ल यहाँ रहेछ नि, यहाँ पाउँछ कि एकछिन हेर्नु पऱ्यो। ए लड्छ कि अरे है, यसको स्ट्यान्ड फेरि भएन। खोइ यहाँ सुभाष दाइ छैन रहेछ, त्यही भएर। ए पुलिस चौकी भने यो पो हो। ए यहाँ पो रहेछ पुलिस चौकी। त्यहाँबाट अलिकति तलबाट भित्र भने जस्तो लागिरहेको थियो, यहाँबाट भित्र भने होइन, ए तल पो रहेछ। ओहो दाइ नमस्ते दाइ, ठिकै छ दाइ। म त यहाँ गाइस, म चाहिँ जोरपाटी आइसकेको छु फाइनल्ली। अनि जोरपाटी गएर चाहिँ जोरपाटीबाट चाहिँ अब म एकचोटि चाहिँ के भन्छ रुमै जानुपर्ने भयो। केटाहरू सब कोही न्यु रोड गएको अरे, कोही कहाँ गएको छ अरे, कोही कहाँ गएको छ अरे। यस्तो पो भयो त। आज अफिस हाफ छुट्टी भएर यस्तो न यता न उता बनाइदियो क्या मलाई त चाहिँ। कि बरु नगएकै भएदेखि अर्को प्लान भइसकेको थियो, गएको भए पनि होइन। के के हो के के प्लान पनि प्लानै प्लानमा त्यस्तै पो छ त हजुर, त्यस्तै छ त हजुर, समस्या छ त हजुर। हे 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 कस्तो टाउको दुखाएको यो हेलमेटले, किन्नुपर्छ कि क्या अरे? ल युट्युबबाट पैसा आयो भने म किन्छु। मेरो चाहिँ के भन्छ यो के अरे कैँची बुस गएर कस्तो ब्रेक हान्दा घ्याट घ्याट गरिरहेको थियो तल। किन गएको हो कैँची बुस? ओए मामफुली कहाँ फेलेको यो गाडीले? है आएको मान्छेलाई त त्यस्तो नपेल्नु पऱ्यो नि त। यो घरबाट यो अरब ब्याङ्क अरे, यो बन्दै रहेछ पुरै कालो अरब ब्याङ्क बनाएछ। हे हे ल है मोटामोटी म बौद्ध निस्किसकेको छु फाइनल्ली। अनि भने चाहिँ अब भनेपछि म एकचोटि घर जान्छु, अनि घर गएर चाहिँ म कहाँ जान्छु भन्ने कुरा बल्ल डिसिजन हुन्छ। अफर सफर चलेको रहेछ भने यसो किन्नु जाऊँ कि भनेको, आम्मो कति धेरै जाम हो।
के भएको? किन जाम? हे हे, भन्दै भन्दै म चाहिँ मोटामोटी टुप्लुक्क आइपुगिसकेको छु यहाँतिर। यहाँतिर होइन भाइ, मेरो घरतिर। आफ्नो घर त होइन केटाहरू, अब भोलि पर्सि बनाउनु पर्छ है घर चाहिँ। भोलि एक दिन सपना भयो भने बनाउँछु म। दियो दियो केटोले, नदिने त होइन। अरे वाह, यस्तो छ यहाँतिरको बाटो। अहिले पिच गरेर राम्रो बनाइदिएछ यो पनि। म चाहिँ त्यहाँ एकछिन गएँ दाइकोमा, त्यसपछि म फाइनल घर आइसकेछु। अब कहाँ जाने के गर्ने भनेर अब प्लान हुन्छ, let's see है त। ल ल ल ल ल, कहाँ जाने भन्ने कुरा भन्दा नि म्याम भोलि म त फेरि घरमा गएर दारू खाएर सुत्दिन्छु भाइ।
ये बड़ी अच्छी बात कही आप।
म त्यस्तो आनन्दको मान्छे छु नि, फेरि घरमा जाने दारू खाने सुत्ने, कस्तो आनन्द छ त होइन? ए मरेर लानु के छ र भाइ। ल एकचोटि व्हिली हान्ने ट्राई गरौँ है त एकचोटि। ओए।
मरना तेरे को डर नहीं लगता?
ल गाइस, मेरो वासस्थानमा आइसकेको छु म फाइनली। बाइक यहाँ पार्किङ हालौँ। स्याउ स्याउ स्याउ, ओ लड्छ त, ओइ अड्डी। म चाहिँ घर आएको थिएँ, यसो आज न्यु इयरको केही अफर लागेको छ कि भन्ने कुरा थियो, जाऊँ कि भन्ने कुरा चाहिँ थियो, तर गएन, अल्छी लाग्यो। त्यही भएर यहाँ अब एकछिन केटाहरूसँग भेटघाट गरेर चाहिँ अनि फेरि म फर्किन्छु है त गाइस। क्यामेरा एङ्गलै कति नमिलिरहेछ कि के भएको हो, यस्तो माथि हेऱ्यो भने मात्र मिल्ला जस्तो छ कि यस्तो। होइन, यो काट्नै पर्छ भन्थ्यो रहेछ, अलिकति काट्नुपर्ने भयो। होइन, अस्ति भाँचे नभाँचेको भएदेखि त्यो ठिक थियो होइन, काटेर मैले बनाएको थिएँ, काटेर बनाउँदै बनाउँदै अलिकति भाँच्यो कि मामले। चोक है, चाबेल चोक, do you know Chabel Chowk? Chabel Chowk. ए हे हामीलाई केटा बिस्तारी। ल गाइस, यस्तै छ ल है, मेरो न्यु इयर पनि यस्तै यस्तै भयो। आज अफिस हाफ छुट्टी मात्रै थियो क्या, अनि त्यही भएर अफिस सफिस गएँ अनि आएँ, एकचोटि मूलपानी गएँ। अनि त्यसपछि अहिले चाहिँ म हाम्रो ग्याङहरू थोरै यहाँनिर केही इन्भेस्ट गर्ने हो कि भन्ने कुरा चलेको भएर आजदेखि सुरु गर्ने कुरा भएको भएर म चाहिँ त्यतातिर चल्दिएको है त गाइस। आँखै नहेरिन्छन् के भन्ने, तेरो आँखा छ त भाइ। Okay okay okay, no problem, मेरो आँखा छ। I see, I remember, I do, I learn. के भनेको भाइ? I doesn't know to understand. ल guys, don't forget to subscribe and like, comment, share. Okay guys.
हे अनि एउटा मैले केटाहरू यहाँ छ। ओके, बोसहरू त यहाँनिर त 101 बोसहरू रहेछ नि त नि। बोसहरू। ओहो सर, के छ सर? ओहो सर, पोकिँदैन? पोके पनि के भएर? के हो, चिया मिस्त्री हो यो त? के हो त? ओहो दाइ, happy new year, happy new year. ल ए, हामी चाहिँ माथितिर जाने कुरा भयो, फेरि यहाँ आयौँ, यहाँबाट नि केही सिप लागेन माथितिर जाने।
माथि तपाईँ पनि जाने हो, आउनु
बस्नु रे बिचरा।
तिनचुली जाने क्या, माथितिर जाने क्या होइन
बोको बोको बोको, तानेर बोको,
जाने भयो।
समातेर घोक्रो फ्याँक बनाएर लिएर हिँड न।
आमालाई पनि लानु पऱ्यो भने
ल है, हामी चाहिँ यो सबजना जानु लगाइरहेको छ ग्याङ।
कसरी नअट्ने
कतिवटा 2 4 5 6 7 8वटा बाइक कतिवटा। होइन होइन, ओ उमेश सर लिएर हिँड्नु का अहिले माथि माथि नै जाउँ ल। ल जाउँ दाइ, मामफुली हेपेको हो।
कल गर्नु ल।
ल ल दाइ, हेपेको होला, ठिकै छ। सब थकित थकित भएको भन्छ। बिस्तारै हिँड्नु है सरहरू, बिस्तारै यार। नयाँ वर्षमा मलाई त त्यस्तरी कुदाउनु मन लाग्दैन, एक्लै भयो भने मात्र फेरि। उडाउँछ केटाहरू।
बर्थडेको दिन
राइडर 101 केटाहरू। आम्मामा के हो सर? ल हामी चाहिँ अब यहाँ तिनचुली जाने रे सेकुवा खान्नलाई। यहीँबाट माथि छिर्ने त होला नि होइन? कि वान वे पर्छ यो? उताबाट आउने चाहिँ वान वे पऱ्यो नि। ओके ओके भाइ के
दाइहरूले गर्नु मिल्दैन अरे क्या। एउटा मिसिन, एउटा हेलिकप्टर लिएर आयो क्या दुई।
यो सङ्लो पानी आइरहेको छ। सङ्लो पानी, एकदम सङ्लो पानी, धमिलो पानी, उता पनि छ, उही छ। ए दिनेश नहाने।
को कोले खाने भयो?
ल गाइस, भन्दै भन्दै म चाहिँ मोटामोटी घर आइसकेको छु। अनि के भन्छ, ल मेरो आजको न्यु इयर यस्तै भयो। अनि एकछिन साथीहरूसँग पनि भेट्यो, हल्का इन्जोय सिन्जोय गरियो। अनि म चाहिँ आज के पोट लिएर जाउँ कि अरे, नखाने भन्दै थिएँ, ल छोडिदिउँ, अरू केही लिएर जाउँला। अनि त्यसपछि मेरो भ्लगलाई पनि सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै आज मेरो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु है त। सबैजनाले इन्जोय गर्नुहोला है त गाइस।